नमस्ते साथीहरू, सारांश बुक्समा तपाईहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो नेपाली पुस्तकको बारेमा कुरा गर्दैछौँ जसले तपाईलाई हाम्रो समाजका विभिन्न पाटोहरूसँग चिनाउनेछ। यो पुस्तक हो श्रेयस सुवेदीले लेख्नु भएको बहुरूपी भन्ने। आज हामी यसका मुख्य कथाहरू मात्र होइन, यसले बोकेको गहिरो सन्देश र विश्लेषणबारे पनि कुरा गर्नेछौँ। यदि तपाईँ नेपाली समाजका सत्य र मानवीय संवेदनालाई बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि हो। श्रेयस सुवेदीको बहुरूपी कथाहरूको सङ्ग्रह मात्र होइन, यो नेपाली समाजको यथार्थ देखाउने एउटा ऐना हो। यसमा गरिबी पनि छ, जातीय विभेद छ, महिला हिंसा छ, युद्धको असर र मानिसको मनका कुराहरूलाई विभिन्न कथाहरू मार्फत देखाइएको छ। जम्मा जम्मी 14वटा कथाहरू छन् यस किताबमा र पहिलो कथा छ जुगाड भन्ने। यस कथामा एउटी आमाले आफ्नो छोराको फोटो खिचेर बाकसमा राख्छिन्। त्यो फोटो किन राख्छिन् भन्ने उत्तर जब पाउनुहुन्छ कथा पढ्दा, त्यति बेला तपाईँको आङ जिरिङ्ग हुन्छ, तपाईँ एकदमै थरथर काप्न थाल्नुहुन्छ। एकदमै हृदय विदारक तरिकाले लेखकले प्रस्तुत गर्नुभएको छ त्यो कथालाई। त्यसपछि यसमा अर्को कथा छ बौवा बेगमेम्बा भन्ने। यो एउटा मातृत्वको पीडा र सामाजिक उपेक्षासँग सम्बन्धित कथा हो। सुनरी देवीको कथा हो यो। यसले आमाको असीम पीडा र समाजको व्यवस्थालाई देखाउँछ। बिरामी छोरोको उपचारका लागि काठमाडौँ हिँडेकी सुनरीको छोराको बाटोमै मृत्यु हुन्छ। मरेको छोरालाई बोकेर हिँड्नुपर्ने बाध्यता, समाजको संवेदनहीनता यो कथाले पाठकलाई निकै स्तब्ध पार्छ। त्यसपछि अर्को कथा रहेको छ यसमा असुरा भन्ने। असुराले समाजमा लुकेका यौन शोषण, जातीय विभेद र घरभित्र हुने हिंसालाई देखाउँछ। बस्नेत काजी भन्ने पात्र छन् जसले घरमा दुई पुस्तादेखि चन्दा र उनकी आमामाथि शोषण गरिरहेका हुन्छन् अनि चन्दाकी आमाको आत्महत्या र बस्नेत काजीकी श्रीमतीको मृत्युले कथालाई एकदमै डरलाग्दो बनाउँछ। चन्दा र निशाको सङ्घर्ष र उनीहरूले न्याय खोजेको बाटोले शोषण विरुद्धको विद्रोह देखाउँछ। निकै राम्रो छ यो कथा पनि। त्यसपछि 4 नम्बरमा अर्को कथा रहेको छ रावडी भन्ने। यो गरिबी, स्वास्थ्य समस्या र सरकारी दमनको कथा हो। रावडी भन्ने सिलौटा बेचेर गुजारा चलाउँछिन् र उनका पति पुजारी रक्सीको लतले बिरामी छन्। नगरपालिकाका कर्मचारीहरूले गर्ने शोषण र पुजारीको मृत्युले गरिबीहरूको दयनीय अवस्था देखाउँछ। त्यसपछि 5 नम्बरमा अर्को कथा छ मथुली भन्ने। मथुलीले गाउँमा महिलाको स्थान, विवाहमा हुने छल र मानसिक स्वास्थ्यको संवेदनशीलतालाई देखाउँछ। शौचालयको कमी, महिला हिंसा र मथुलीको विद्रोहको स्वभाव यसका मुख्य पक्ष हुन्। मानसिक रूपमा कमजोर दुलाहासँग उनको विवाह भएपछिको पीडा, परिवारबाट साथ नपाउँदाको एक्लोपन र अन्ततः उनको मुक्ति नारीको आत्मसम्मानको लडाइँ देखाउँछ। त्यसपछि अर्को कथा रहेको छ 6 नम्बरमा रातो वर्षा भन्ने। यो समाजबाट अलग गरिएका कथित अछुत महिलाहरूको विभेद देखाउँछ। उनीहरूले भोग्नु परेको यौन शोषण, महिनावारीको बेलाको विभेद र छाउगोठमा जलेर मर्ने जस्ता घटनाहरू देखाइएको छ। कथाको अन्त्यमा रातो वर्षाको खबर र सामूहिक आत्महत्याको सङ्केतले समाजमा आएको विभेदले मानिसलाई कस्तो चरम कदम उठाउन बाध्य पार्छ भन्ने पनि देखाउँछ। त्यसपछि मलाई यो शीर्षक चाहिँ एकदमै अनौठो पनि लागेको थियो, कथा पनि निकै हृदय विदारक छ। मृत्युको ऐया भन्ने एक मरेकी छोरीको नजरबाट भनिएको कथा हो। यसले जातीय विभेदले प्रेम सम्बन्धमा आएको समस्या र त्यसबाट उत्पन्न दुखद परिणामलाई देखाउँछ। उनको एकजना केटासँग प्रेम हुन्छ, परिवारबाट भएको बन्धन, मानसिक यातना र अन्ततः उनको रहस्यमय मृत्युले जातीयताको क्रूरता देखाउँछ। मलाई एकदमै मन परेको शीर्षकको कथा पनि हो। त्यसपछि अर्को शीर्षकको कथा छ बहुरूपी भन्ने, एउटा फरक कथा हो। यसले एक पात्रको विभिन्न जीवन र उसले विभिन्न भेषमा गर्ने अभिनय मार्फत आफ्नो विगतको पीडा कसरी देखाउँछ भन्ने बुझाउँछ। बच्चा बोकेकी श्रीमती कालीमाता, यमराज, बौलाई, गुरुचेला, लैला मजनु र दुलैको रूपमा ऊ आफ्ना व्यक्तिगत पीडाहरू जस्तै उसले आमाको पीडा, भाइको मृत्यु, दिदीको अपहरण, आमाको बौलाहाट बानी, गुरुप्रतिको अपराधबोध, प्रेममा पाएको धोका, वैवाहिक पीडालाई जीवन्त रूपमा देखाउँछ। यो कथा मानसिक स्वास्थ्य र पीडाको गहिरो चित्रण पनि हो। त्यसपछि अर्को शीर्षकको कथा छ मौतको कुवा भन्ने। जनयुद्धले समाजमा पारेको गहिरो असर र त्यसको मानसिक प्रभावलाई फोटो पत्रकार सुभाषको माध्यमबाट देखाउँछ। यातना पाएकाहरूको पीडा र बुबाको टाउको नभएको शरीर देख्दा सुभाष मानसिक रूपमा बिरामी हुन्छ। पुरस्कारको अर्थहीनता र न्यायको कमीले युद्धका घाउहरू अझ गहिरा हुन्छन् भन्ने देखाउँछ। त्यसपछि अर्को स्टोरी छ हजरात हजरात भन्ने। हजरात हजरात भनेको चाहिँ सिनेमाप्रतिको मोह, अपरिभाषित प्रेम र सामाजिक दबावका कारण हुने व्यक्तिगत समस्याको कथा हो। लल्लु र मुकेशको मित्रता, लल्लुको माधुरी दीक्षितप्रतिको एकतर्फी प्रेम, पत्र लेख्ने र अन्ततः जोनी लिभरलाई भेट्न जाँदाको उसको रहस्यमय बेपत्तापनले गाउँका युवाहरूमा मनोरञ्जनको प्रभाव र उनीहरूको भित्री चाहना देखाउँछ। त्यसै गरी अर्को कथा छ लिपस्टिक भन्ने।
यो कथाले सामाजिक विभेद, गरिबी र बोल्न नसक्ने बच्चा बुधनको मार्मिक सङ्घर्षको कथा हो। सुँगुरले धान माडेको न्युमा टहरा भत्काइनु, बुधनलाई समाजले अलग गर्नु र अन्तमा उसले कुकुरको हातमा लिपस्टिक लगाएर चुम्नुले उसको आत्मसम्मान र दुःखबाट मुक्त पाउने तरिका देखाउँछ। यो कथाले मानिसको मनको गहिराईलाई एकदमै छुन्छ। मलाई एकदमै मन परेको कथा हो यो। त्यसपछि अर्को कथा छ बैराठपुर भन्ने। यो कथामा जातीय विभेद, भूमिगत समूहको डर र न्यायको खोजीमा मानिसहरूले गर्ने सङ्घर्षको कथा हो। पोखरीमा भुवरको लास अनि मुखियाले दलितलाई पानी छुन नदिने, त्यसपछि दासमाथि भएको अपमान र बागडले लिएको बदलाले जातीयताको क्रूरता र विद्रोहको भावना पनि देखाउँछ। यो कथाले न्यायको जटिल चक्र र युवाहरूको शक्तिलाई पनि देखाउँछ। यो पुस्तक खासमा कथाहरूको सङ्ग्रह मात्र होइन, यो नेपाली समाजको यथार्थ र कटु सत्यको एउटा चित्र पनि हो जस्तो लाग्यो मैले यो किताब पढेर सकिसक्दा। यो पुस्तकको सबैभन्दा ठुलो शक्ति यसले उठाउने विषयहरू हुन्: गरिबी, जातीय विभेद, महिला हिंसा, युद्धको पीडा र मानसिक समस्या। यी सबै समाजमा लुकेका वा व्यवस्था गरिएका पाटोहरू हुन्। लेखकले यसलाई साहसका साथ देखाएका छन्। यी कथाहरू हाम्रो समाजमा साँच्चै छन् जस्तो लाग्छ तपाईँले पढिसक्दाखेरि, किनभने लेखकले पात्रहरूलाई यति वास्तविक रूपमा देखाएका छन् कि उनीहरू हाम्रै गाउँका वा वरपरका मानिस जस्ता लाग्छन्। उनीहरूको सङ्घर्ष, पीडा, खुसी र बदलाको भावनालाई लेखकले गहिरो रूपमा बुझेर लेखेका छन्। विशेष गरी बहुरूपी जस्ता पात्रले पीडालाई कसरी देखाउँछन् भन्ने चित्रण अनौठो र एकदमै प्रभावकारी नै छ। लेखकको लेखन शैली सरल तर शक्तिशाली छ। कथाहरूमा गहिरो भावना पाइन्छ जसले पाठकको मन छुन्छ। क्षेत्रीय भाषाको प्रयोगले पात्रहरूको स्थानीयपन र वास्तविकतालाई पनि अझ बढी बल दिएको छ। रातो वर्षा, मौतको कुवा र बहुरूपीका विभिन्न भेषहरू जस्ता प्रतीकहरूको प्रयोगले कथाहरूको अर्थलाई अझ गहिरो बनाएको छ। यसले पाठकलाई कथाको बाहिर पनि सोच्न प्रेरित गर्छ। यो पुस्तक नेपाली समाजको सामाजिक सांस्कृतिक यथार्थको एउटा महत्त्वपूर्ण दस्तावेज हो। यसले गाउँ र सहर दुवैका समस्याहरू, पुराना चलनहरू र समाजमा भएका अन्यायको आलोचना गर्छ। लेखकले समाजका खराब चलन र शोषणका संरचनामाथि प्रश्न उठाएका छन्, जसले पाठकलाई आफ्नो समाजप्रति अझ बढी संवेदनशील बनाउन पनि मद्दत गर्छ। यो पुस्तकले पाठकमा गहिरो भावनात्मक प्रभाव पार्छ। यसले केवल कथा सुनाउँदैन, बरु समाजका गम्भीर मुद्दाहरूबारे पाठकलाई सोच्न र कुरा गर्न पनि प्रेरित गर्छ। यसमा उठाइएका मुद्दाहरू आज पनि हाम्रो समाजमा उत्तिकै सान्दर्भिक छन्। यही कुराले गर्दा नै यो एउटा महत्त्वपूर्ण साहित्यिक कृति हो। त्यसैले साथीहरू, श्रेयस सुवेदीको बहुरूपी नेपाली साहित्यको एउटा महत्त्वपूर्ण र पढ्नै पर्ने किताब हो। यसले हाम्रो समाजका ती सत्यहरू देखाउँछ जसले हामी प्राय व्यवस्था गरिरहेका हुन्छौँ वा बिर्सन्छौँ। यदि तपाईँले यो पुस्तक पढ्नु भएको छ भने तपाईँलाई कुन कथाले सबैभन्दा बढी मन छोयो, कृपया तल कमेन्ट बक्समा आफ्ना विचारहरू हामीसँग साझा गर्न सक्नुहुन्छ। र यदि पढ्नु भएको छैन भने आजै यो पुस्तक खोजेर पढ्नुहोस्। अस्ट्रेलियामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ भने हामी नै उपलब्ध गराउँछौँ। छैन भने नेपालमा जहाँ हुनुहुन्छ कृपया यो पुस्तक किनेर पढ्नुहोला, निकै राम्रो छ। अनि यो भिडियो मन परेको भए कृपया लाइक बटनमा क्लिक गर्नुहोस्, यसलाई आफ्नो साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् र यस्तै साहित्यिक चर्चाका लागि सारांश बुक्सलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, किनभने यस्ता भिडियोहरू आउने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँलाई हेर्न पनि सजिलो हुन्छ। यति बेलासम्म पुस्तकहरू पढ्दै रहनुहोस्, सोच्दै रहनुहोस् र जीवनका गहिरा अर्थलाई बुझ्दै रहनुहोस्। नमस्ते।